जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ विषय पक्का इजरायली जसमा छल छैन भन्ने विषयमा वचन लिएर आएको छु र यो भनाइ प्रभु येशूको हो। म यूहन्नाको पुस्तक 1 अध्यायको 47 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। प्रभु येशूले यस खण्डमा यसो भन्नुभयो, येशूले नथानिएललाई आफू कहाँ आइरहेको देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इजरायललाई हेर जसमा कुनै छल छैन। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो इमान्दारिता चाहिँ परमेश्वरको गुण हो, परमेश्वरको सिद्धान्त हो। र यहाँ नथानिएललाई देखाएर प्रभु येशूले भन्दै हुनुहुन्छ कि यो मानिस पक्का इजरायली हो जसमा पिटिकै छल छैन। यसको अर्थ यो व्यक्ति साह्रै इमान्दार छ भनिकन उहाँले नथानिएलको विषयमा देख्न बित्तिकै प्रशंसा गर्दै हुनुहुन्छ। र इमान्दारिता चाहिँ परमेश्वरको गुण हो भनिकन बाइबलले बताउँदछ। र बाहिरी अङ्ग्रेजी भाषाको एउटा कहावत पनि छ, अनेस्टी is best policy. र जो व्यक्तिले आफ्नो जीवनमा इमान्दारितालाई चाहिँ सिद्धान्त बनाउनुहुन्छ त्यो व्यक्ति जिन्दगी सफल हुन कुराहरूतर्फ लागेको हुन्छ। यानि त्यो व्यक्तिले छानेको जो पोलिसी छ त्यो चाहिँ बेस्ट, सबभन्दा असल हो भनिकन अङ्ग्रेजी साहित्यले बताएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र इमान्दारिताको ठ्याक्कै उल्टो चाहिँ बेइमानिता यानि अइमान्दारता भन्ने कुराहरू बुझिँदछ। र धेरै मानिसहरूले जिन्दगीमा सफल हुनको लागि अइमान्दारितालाई छान्नु भएको हुँदछ। तर अइमान्दारिताले एक व्यक्तिलाई सफलतातर्फ लिएर जाँदैन, तर त्यो व्यक्तिलाई चाहिँ नाशतर्फ लिएर जाँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो कुरालाई पुष्टि गर्नको लागि म एउटा उखान यानि दृष्टान्त तपाईहरूलाई बताउन पर्यो। एकजना मानिसको चाहिँ सासू ससुरा निकै वृद्ध हुनुहुँदो रहेछ र वृद्ध सासू ससुराले करिब 80-85 वर्ष पुगेको सासू ससुराले चाहिँ एक दिन ठेकदारी काम गर्ने ज्वाइँलाई बोलाउनु भएर भन्नुभएछ, ज्वाइँ साहब, म एउटा घर बनाऊँ भनेर चाहिँ विचार गरेको हो, तपाईँले करिब 5 करोड रुपियाँ लिनुहोस् र एक जग्गामा मलाई भिट्टा पनि किनिदिनुहोस् र एउटा राम्रो बङ्गलो बनाइदिनुहोस् भनेर चाहिँ त्यो ज्वाइँको हातमा उहाँले पैसा दिनुहुँदो रहेछ। र ज्वाइँले सम्झिनु हुँदो रहेछ, बल्ल यो बुढापाकाको यानि सासू ससुराको पैसा चाहिँ हातमा पर्यो भन्ने सम्झिनु हुँदो रहेछ। र सहरको एक जग्गा जहाँ चाहिँ एकदमै अपराधहरू हुँदो रहेछ, त्यहाँ मानिसहरूले भिट्टा किन्न चाहँदैन रहेछन् र एकदमै सस्तोमा भिट्टा पाइँदो रहेछ, त्यो जग्गामा गएर चाहिँ भिट्टा किन्नु भएछ। र कवाडीमा गएर जहाँ सेकेन्ड ह्यान्डको सामानहरू बिक्री हुँदछ त्यहाँ गएर चाहिँ सबै सरसामानहरू किनेर चाहिँ ल्याएर उहाँले एउटा कागजको जस्तो घर बनाउनु भएछ। र त्यो घर बनाइसक्नु भएपछि उहाँले चाबी ल्याएर चाहिँ सासु ससुरालाई थमाउनु भएछ, तपाईँले दिनुभएको पैसाको जो जग्गा मैले किने, घर बनाएँ, यो तपाईँको हातमा मैले थमाइदिएँ भनेर चाहिँ भन्दाखेरि सासु ससुराले उहाँलाई धन्यवाद दिनुभएछ। र सासु ससुराले भन्नुभएछ, ज्वाइँ साहब, आज बेलुकी छोरीलाई पनि लिएर तपाईँ बेलुकीको भोजमा आउनुहोस् भनेर चाहिँ भन्नुभएछ। र बेलुकीको भोजमा ज्वाइँ छोरी यानि त्यो ठेक्का गरेर जो घर बनाउनु भएको थियो त्यो ज्वाइँ र छोरी पनि आउनुभएछ र बाँकी सबै परिवारका सदस्यहरूलाई पनि उहाँ सासु ससुराले त्यस बेलुकीको भोजमा निमन्त्रणा दिनुभएछ र उहाँहरू सबै जम्मा हुनुभएछ। जम्मा भइसकेपछि बडा हाँसी खुसी साथ भोज खानुभएछ। भोज खाइसकेपछि ससुरा र सासू जुरुकै उठ्नु भएर, मैले एउटा असल खबर तपाईँहरूलाई बताउन गइरहेको छु कि म र मेरो श्रीमतीले हामीले यो निर्णय गऱ्यौँ कि उहाँ छोरी र ज्वाइँलाई चाहिँ हामीले यो जुन अहिले भर्खरै बनाएको जो भिट्टा घर छ त्यो चाहिँ हामीले उहाँलाई दिने निर्णय गऱ्यौँ र यो चाबी ज्वाइँ साहब र छोरी आएर लिनुहोस् भनेर चाहिँ उहाँहरूको हातमा त्यो चाबी थमाइदिनु भएछ। थमाउँदाखेरि सबैले ताली बजाएछन्, बहुत खुसी भएछन्, तर छोरी ज्वाइँ त्यति खुसी भएको देखिएन रहेछ। र त्यहाँ आफन्तमध्ये कसैले चाहिँ किन तपाईँले यत्रो ठुलो उपहार सासु ससुराबाट पाउँदै हुनुहुन्छ र पनि किन खुसी हुन सक्नु भएन भनेर चाहिँ गरिएको प्रश्नको उत्तरमा उहाँहरूले भन्नुभएछ, होइन होइन होइन, हाम्रो अनुहारै यस्तो भएको हो, हामी खुसी छौँ भनेर चाहिँ उहाँहरूले बताउनु भएछ।
र त्यो पछि त्यहाँबाट बिदा भएर चाबी लिएर जाँदै गर्दाखेरि ह्यात्तेरिका, यो भिट्टा यो घर त हामीलाई नै दिने रहेछ, तर कस्तो हाम्रो बुद्धि पुगेन, त्यो थाहा पाएको भए त राम्रो लोकेसनमा हामी भिट्टा किन्ने थियौँ, एकदम मजबुत घर बनाउने थियौँ, बडो बर्बाद भयो। अब भिट्टा त्यस्तोमा किन्यो, घर कागजको जस्तो बनाइयो, बडो बर्बाद भयो, कति नोक्सान हामी आफैलाई भयो भनेर चाहिँ श्रीमान श्रीमती यस प्रकारले कुराकानी गर्दै घरतर्फ लाग्नुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको राज्यमा यानि लामो बाटोमा चाहिँ लाटो लड्छ एक बलड्याङ, बाटो लड्छ तीन बलड्याङ भन्ने नेपालीमा उखान छ। त्यस्तै प्रकारको कुराहरू हुन जाँदछ। र यहाँ यो छोरी ज्वाइँले चाहिँ अब बुवा आमाले घर बनाउँदै हुनुहुन्छ, अब साफ नाफा खाउँ भनेर चाहिँ अइमानदार कामहरू गर्नुभयो। तर त्यो सबै कुराहरू त आमा बुवाले उहाँहरूकै लागि तयार गरिराख्नु भएको थियो। यति मात्रै कुराहरू थियो कि उहाँहरूले त्यो घर त्यो भिट्टा उहाँहरूकै हो भनेर चाहिँ उहाँहरूले भन्नुभएको थिएन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा यो छोरी ज्वाइँलाई ठुलो नोक्सान लाग्यो। कारण यो नोक्सान लाग्नुको पछि चाहिँ उहाँहरूको अइमानदारिताको कारणले नै थियो भनिकन हामीले यो कथाको सारांशमा बुझ्न सक्दछौँ। र प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, हामीले बाइबलमा पनि कतिवटा घटनाहरू पढ्न पाउँदछौँ। इजरायलको राजा जो साउल हुनुहुन्थ्यो, परमप्रभु परमेश्वरले साउललाई कति समय शमूएल अगमवक्ता मार्फत यो गर, त्यो गर, यो गर, त्यो गर भनेर चाहिँ यो प्रकारको आदेश आज्ञाहरू दिनुभयो। तर साउल धेरै बाठो हुनुभएको कारणले गर्दा परमप्रभुको आवाजलाई उहाँले सुन्न इन्कार गर्नुभयो र उहाँलाई मनभित्र जस्तो जस्तो लाग्दछ उहाँको पापी स्वभावबाट त्यस्तो त्यस्तै प्रकारको कुराहरू गर्दै आउनुभयो र ती सबै कुराहरूले त उहाँलाई नाशमा खासमा लगिरहेको थियो। साउलले सम्झिनु भएको थियो कि मैले यो गरेकोले गर्दाखेरि मलाई धेरै फाइदा भएको छ, म चाहिँ आशिषमा गएको छु भन्ने उहाँले सम्झिराख्नु भएको थियो। तर यहाँ परमेश्वरको तरिकाले उहाँले काम नगर्नु भएको कारणले गर्दा उहाँ चाहिँ नाशतर्फ गइराख्नु भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकपटक शमूएल अगमवक्ता आएर साउललाई यसो पनि भन्न पर्यो कि आज्ञाकारिता चाहिँ होम बलिभन्दा असल हो, तपाईँले किन परमप्रभु परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नुभयो भनेर पनि यसरी बताउन पर्यो। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, यो स्पष्ट शिक्षा दिएको छ। हामीले जिन्दगीमा चाहे हामी विद्यार्थी हौँ, हाम्रो सिद्धान्त चाहिँ इमान्दारिता नै हुनुपर्दछ। चाहे हामी कर्मचारी हौँ, हाम्रो सिद्धान्त इमान्दारिता नै हुनुपर्दछ। चाहे हामी व्यापारी हौँ, हाम्रो सिद्धान्त इमान्दारिता नै हुनुपर्दछ। चाहे हामी कृषक हौँ, चाहे हामी जुनै सुकै पेसा गर्ने व्यक्ति किन नहौँ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले इमान्दारितालाई तपाईँले त्यो सिद्धान्त बनाउनु भएको खण्डमा तपाईँ आशिषपछि आशिषमा जानुहुन्छ। र यो कुराहरू भन्दै गर्दाखेरि मलाई भन्न मन परेको एउटा कुरा चाहिँ यो छ, जब कुनै पनि मानिससँग तपाईँले काम गर्ने मौका पाउनुहुन्छ, यानि व्यवसायमा सँगै व्यवसाय लिएर जाने मौका पाउनुहुन्छ, त्यहाँ दुईटा कुराहरू हुन्छ। कि चाहिँ तपाईँमा तपाईँको अर्को साथीले तपाईँमा इमान्दारिता देख्नुहुन्छ, कि चाहिँ तपाईँमा तपाईँको साथीले अइमान्दारिता देख्नुहुन्छ र सम्बन्ध बिस्तारै बिस्तारै टाढो हुन जाँदछ। तर जब तपाईँले जिन्दगीमा जोसुकैसँग पनि जब काम गर्ने मौका पाउनुहुन्छ, यस अवस्थामा प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले इमान्दारिता साथ सारा मनले, सारा प्राणले, सारा शक्तिले त्यो कार्य गरेर लिएर जानुभयो भने नाफा यानि आशिष एउटा ठाउँमा छ, तर त्यो मानिसभित्र तपाईँले जो एउटा विश्वास बनाउँदै लिएर जानुहुन्छ, त्यो मानिसभित्र एउटा विश्वासको घर तपाईँले स्थापना गर्नुहुन्छ। त्यो विश्वासको घरले चाहिँ तपाईँलाई त्यो व्यक्तिसँगको सम्बन्धमा धेरै टाढो पुर्याएर छोड्दछ। र अरू उदाहरण म भन्न पर्यो, यदि तपाईँ कुनै कन्स्ट्रक्सनमा यानि निर्माणको कामहरू गर्ने जन हुनुहुन्छ भने, जब तपाईँ कुनै पनि ठाउँमा घर होस्, कुनै कम्पनी होस्, कुनै पनि कुराहरू निर्माण गर्दै जानुभएको छ, त्यहाँ साउ हुनुहुन्न र त्यहाँ तपाईँले निर्माणको जो सामग्रीहरू चलाउँदै गर्नुभएको सामग्रीहरू उब्रियो भने ए यो सामग्री उब्रेको सामग्री नै हो र साउले आखिर थाहा पाउनुहुन्न भनेर तपाईँले घरमा लिएर नआउनुहोस्। त्यो कुरालाई इमान्दारिता भनेर चाहिँ बाइबलले मान्दैन। यदि तपाईँले त्यो कुराहरू यदि साउलाई चाहिँदैन भन्ने जस्तो लागेको खण्डमा उहाँलाई तपाईँले एक वचन सोध्नुहोस्, त्यो पछि मात्र त्यहाँ भएको सामान तपाईँले उठाएर लिएर आउनुहोस्। तपाईँको जो साउले नदेख्नु भए पनि माथि स्वर्गीय पिता सृष्टिकर्ता परमेश्वरले चाहिँ तपाईँलाई हेरिराख्नु भएको हुँदछ। हिब्रूको पुस्तक 4 अध्यायको 13 पद पनि म यस खण्डमा पढिदिन्छु। सृष्टिका कुनै पनि कुराहरू उहाँको आँखामा छिपेको हुँदैन भनिकन त्यहाँ लेखिएको छ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनु पर्दछ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डले हामीलाई यो स्पष्ट गरेको छ। तपाईँले काम गर्दै गर्नुभएको ठाउँको साउले तपाईँलाई नदेख्नु भए तापनि माथि सृष्टिकर्ता परमेश्वर येशू मसीहले चाहिँ तपाईँलाई देखिराख्नु भएको हुन्छ। सृष्टिका कुनै पनि कुराहरू उहाँको आँखाबाट छिप्दैन भनिकन हामीले भर्खरै यस खण्डमा यानि हिब्रूको पुस्तक 4:13 पढ्यौँ। त्यस्तै गरेर तपाईँ यदि कुनै पनि अफिसमा काम गर्ने व्यक्ति हुनुहुन्छ र तपाईँको मास्तिरको हाकिम त्यहाँ हुनुहुन्न भने त्यस समयमा तपाईँले कम्प्युटर खेलाएर बस्नुभयो, यानि कम्प्युटरमा गेम खेल्नुभयो, यानि मोबाइलमा टेक्स्ट म्यासेजहरू गरिराख्नुभयो, यानि मोबाइलमा तपाईँले फोन गरेर साथीहरूसँग घन्टौँ घन्टौँ त्यसरी बिताइराख्नु भएको छ भने त्यो कुरालाई इमान्दारिता भनेर बाइबलले मान्दैन। जब तपाईँ कुनै पनि अफिसमा एसाइन हुनुहुन्छ, त्यो अफिसले तपाईँको समय किनेको हुँदछ र जबसम्म तपाईँ त्यो अफिसमा काम गर्नुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो समयसम्म तपाईँले इमान्दारपूर्वक त्यो अफिसलाई आफ्नो समय तपाईँले दिन पर्दछ। यदि अफिसमा कुनै पनि कामहरू छैन भने पनि तपाईँले आफूभन्दा माथिको सुपरभाइजरलाई यानि हाकिमलाई गएर सोधिकन मेरो त अहिले काम यो सकियो, अब म के गर्ने भनेर चाहिँ त्यो प्रकारले तपाईँले बताउनु पर्ने हुन्छ, यानि सोध्नु पर्ने हुन्छ। तर तपाईँले चाहिँ त्यो समयलाई आफैले मनोमान गरेर तपाईँले आफ्नै प्रकारले चलाउनु भएको खण्डमा माथि परमेश्वरको अगाडि तपाईँ इमान्दार हुन सक्नुहुन्न। त्यस्तै गरेर सुपरभाइजरले यानि तपाईँको हाकिमले तपाईँले टाइम त्यतिकै वेस्ट खेरो फालिराख्नु भएको देख्नुभएको खण्डमा फेरि फेरिको लागि तपाईँलाई उहाँले विश्वास गर्नुहुन्न। जो इमान्दारिताले मानिसहरूको हृदयमा विश्वास निर्माण गर्दछ र विश्वासले तपाईँलाई जहिले पनि कुनै पनि कुराहरू सम्बन्धी फेरि बाटोहरू खुलाउँदछ, तपाईँलाई आशिषमा पुर्याउँदछ। र तपाईँ कुनै विद्यार्थी हुनुहुन्छ, स्कुल कलेज युनिभर्सिटी पढिराख्नु भएको छ, आमा बुवाको अगाडि यानि तपाईँ आफ्नो अभिभावकको अगाडि चाहिँ तपाईँ एकदमै पढे जस्तो गर्नुहुन्छ, होमवर्क गरे जस्तो गर्नुहुन्छ, तर वास्तवमा तपाईँले अन्य कुराहरू कम्प्युटर गेमहरू यानि भिडियो गेमहरू खेलेर चाहिँ त्यसरी टाइम बिताइराख्नु भएको छ भने तपाईँले आफूले आफूलाई नै तपाईँले धोका दिइराख्नु भएको छ। तपाईँलाई जुन समयमा जुन कुरा तपाईँले गरिराख्नु भएको छ त्यो समयमा तपाईँ त्यो समयको लागि त्यो कामको लागि तपाईँ इमान्दार हुन पर्दछ। तपाईँले पढ्ने कुरा तपाईँले पढ्नु भएन भने भोलि गएर अरू कसैलाई धोका हुनेवाला छैन। अघिको त्यो ज्वाइँ छोरीलाई जस्तो नै त्यो व्यक्तिलाई नै, अर्थात् त्यो पढ्ने व्यक्तिले नै त्यो प्रकारले नक्कली प्रकारले पढिरहेको अवस्था छ भने त्यो व्यक्तिलाई धोका हुन जाँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ यदि श्रीमान हुनुहुन्छ र आफ्नो श्रीमतीसँगको वैवाहिक सम्बन्धमा तपाईँ इमान्दार हुनुहुन्न भने परमेश्वरले त्यो कुराहरू देखिराख्नु भएको हुँदछ। तपाईँ तुरुन्तै आफू आफ्नो श्रीमतीको सम्बन्ध सम्बन्धी इमान्दारितामा आउन सक्नुपर्दछ। तपाईँ यदि विवाहित महिला हुनुहुन्छ र तपाईँ आफ्नो श्रीमानको सम्बन्धमा तपाईँ इमान्दार हुनुहुन्न भने परमेश्वरले देखिराख्नु भएको छ। र प्रभु येशूले भन्नुभए जस्तो नै कुनै पनि कुराहरू एक दिन त फेरि उज्यालोमा आएरै छोड्छ र ती कुराहरू पत्ता लागेर नै छोड्दछ। त्यसले गर्दाखेरि तपाईँले पश्चाताप गरिकन आफ्नो श्रीमानसँगको सम्बन्धमा तपाईँ इमान्दार हुन पर्दछ। इमान्दारिता चाहिँ परमेश्वरको गुण हो। इमान्दारितामा प्रभुले आशिष दिनुहुन्छ। र मैले प्रभु येशूलाई नचिनेको बेला कतिजना साथीहरूलाई मैले झुक्क्याएँ, यानि मेरो व्यवहारमा उहाँहरूलाई जुन जुन कुराहरूमा मैले ठगेको थिएँ, म प्रभु येशूमा आएपछि मैले त्यो साथीहरूबाट जुन प्रकारले मैले ठगेँ भन्ने मलाई महसुस भएको थियो, उहाँहरूलाई मैले त्यो पैसाहरू फर्काइदिएँ। र कसैलाई 35 वर्षपछि, कसैलाई 40 वर्षपछि ती पैसाहरू फर्काएँ ब्याजसहित। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले पवित्र बाइबलको शिक्षा अनुसार परमेश्वरको जो सिद्धान्त इमान्दारिता हो, इमान्दारितामा प्रभु येशूले नथानियललाई प्रशंसा गर्नुभएको थियो र प्रभुलाई इमान्दारिता मनपर्दछ, यानि इमान्दारी म भएको खण्डमा म आफ्नो सेवकाईमा सफल हुनेछु, साथै परमेश्वरको सिद्धान्त म धरतीमा हुँदा पनि प्रतिपालन गर्न सक्छु भन्ने हिसाबमा मैले ती कुराहरू अभ्यास गरेँ। र यहाँ प्रभु येशूले यूहन्नाको पुस्तक 1 अध्यायमा नथानियललाई देखाएर भन्नुभयो, एक इजरायली जसमा कुनै छल छँदै छैन। भनाइको अर्थ नथानियल साह्रै इमान्दार व्यक्ति हुन् भनिकन अरूहरूलाई उहाँले यो परिचय दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी धरतीमा बस्दाखेरि हामीलाई अरूहरूले दिने परिचय पनि यस्तै हुन पर्दछ। फलानु उहाँ त असाध्यै इमान्दार हुनुहुन्छ, उहाँलाई तपाईँले भरोसा गर्न सक्नुहुन्छ भनेर चाहिँ ती व्यक्तिहरूले हाम्रो परिचय अरूहरूलाई त्यस प्रकारले दिन सकेका हुन्। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।